सर, निशुल्क मसाज सेन्टर खोलिएको छ चुचे ढुङ्गामा।
ल
ल त्यसो भए मलाई मसाज गरिदिइहाल।
चुचे ढुङ्गामा।
ज्यान दुखिरहेछ क्या, खेलाडीको मसाज गरिदिइहाल।
खुट्टाले गरौँ, कुर्कुच्चाले गरौँ या पैतालाले, थुप्रै सुविधा छ।
सकेसम्म खुट्टाले नर ओठैले अरा।
अनि यो तेल लिएर किन फेरि तिमी चाहिँ?
मसाज सेन्टर खोलेको छु नि त, त्यही भएर यसो विज्ञापनको लागि दिपालाई खेलिदिनु पर्यो है भनेको भ्याउँदिनँ भन।
ओहो,
अनि म हिरो नि अब तम्सेर विज्ञापन गर्दै हिँड्दैछु। मसाज सेन्टर खोलेको छु चुचे ढुङ्गामा,
कुन ढुङ्गा रे?
चुचे ढुङ्गा।
ल नि त, अब यसो सन्दीपजीलाई पनि बिचरा खेलाडी जिउसिउ गले हुन्छ, थाक्या हुन्छ।
अब ल सन्दीप हो,
ल अनि को त?
यस्तो यस्तो मान्छेसँग मैले सङ्गत गर्नु पर्यो के।
नमस्ते, टाढैबाट।
एकदम होस पुऱ्याएर बच्नु होला है, एकदम डेन्जर खेलाडी भन्छ नि, महा खेलाडी म गएँ है।
ल हुन्छ, ल thank you.
ल ल बाबु गइहाल। हजुर बसौँ।
छोडेर आउने कि तपाईँले?
हजुर।
छोडेर आउने कि?
नछोड्नु यो त्यो क्यामेरा पछाडि निस्केपछि त्यत्तिकै हिँड्छ यो। क्यामेरा पछाडि गएपछि सिधै हिँड्छ।
लभली
सन्दीपजी प्लिज यता बसौँ।
ल बस्नु न बस्नु तपाईँहरू, अब हेर्नु न, तपाईँको आवश्यकता म, मेरो आवश्यकता तपाईँ।
हेर्दैन।
अब हेर्नु न, हो कि होइन?
हो नि।
मसाज सेन्टर भनेको अब जिउ थाक्छ, अनि त्यसपछि बेसरी जिउ होइन, बेसरी गलेको हुन्छ, बदन भन्छ कि के, बदन भनेको नि जिउ होइन।
वजन हो,
जिउ ज्यान दुखेको बेला चाहिँ एकदम हल्का आफूलाई रिल्याक्स पारामा
अब त्यस्तो जिउले त हुँदैन नि त।
त्यही त।
कस्तो डल्लो पा चाहियो त मसाज गर्ने जिउ भनेपछि मसाज सेन्टर धेरै धाएको रहेछ के त। मसँग मसाज गर्ने कि नगर्ने त्यति कुरा। मैले त तपाईँको राम्रो भलाइको लागि है।
होइन, यो मसाज भन्ने बित्तिकै अहिले धेरै व्यवसायीहरू पनि छन्। मसाज भन्ने त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन, त्यसलाई एउटा चाहिँ थेरापीको रूपमा लिनुपर्छ होइन। त्यो अब थेरापीको रूपमा अलिकति सेवाको रूपमा जिउसिउ ठिक पार्ने भए ठिकै छ, तर नियत गलत भएर हात अन्धतन्त लाने हो भने फेरि मिल्दैन नि फेरि।
अनि अस्ति तपाईँ मेरोमा आएको त मैले केही गलत नियत गरेँ त? गलत त उहाँले गर्नुभयो, अब गलत त उहाँले गर्नुभयो कि मसाज गर्न आउनुभयो, ननुहाई आउनु भएको छ, मैला मात्रै निस्को हात त ए गरे अहिलेसम्म। उसलाई मसाज गरेपछि हात मैला भएर मैले 5 दिन त चम्चीले भात खाएँ नि, के गर्नु। अब तपाईँको पनि गर्नु पर्ला मसाज त।
नै म ठिक छु, भर्खरै गराएर आएको थिएँ मैले।
भर्खर गराएर आएको निःशुल्क हो कि मसँग यता
हजुर हजुर, होइन मै उल्टा पैसा दिन्छु हजुरलाई।
त्यसो त दिनु न, कति कमाइ भएको छ त, लु निकालौँ त।
ल
ए
लजाउँदो रहेछ केटो अलिक। झन् बिचराको अब यसो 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 दानो फाक्दा फाक्दाखेरि के हात गलो, दानो त भन्छ नि
दानो दानो
बल हो, बल है, बल हुन्छ नि, त्यही त।
बल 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 डल्ला।
त्यो होला सहर बजारमा दानो बल होला, हामी गाउँतिर त दानै भन्छौँ त, सुन्तलाको दानो, बलको दानो, ओखरको दानो त्यस्तो भन्छ क्या, त्यही भएर दानो भनी पठाएको।
उहाँको त यो त एकदम यस्तो अब हान्दा हान्दा एकदमै यो त एकदम स्टक भएको हुन्छ नि त।
अनि तपाईँको यो दानो चाहिँ कसरी लुकाउने तपाईँले?
भाग्यो।
तपाईँ त्यहीँ बस्नु, राम्रो देखिनु भएको छ।
ठुलो ज्यानको भए त मैले कर्याप्प पारेर मसाज गर्नु, ज्यान पनि सानो छ, झन् माया फकाउँदै फकाउँदै गरेको त। किन त्यसरी आत्तिनु भएको? हुन त त्यसरी फुर्ती नलाउने, म पनि राष्ट्रिय खेलाडी हो, राष्ट्रले नचिनेको मात्रै हो।
हो, के खेलाडी, के खेलाडी नि?
हँ? ए फला सातपत्ती जुटपत्ती अनि त्यो मकैको गेरो राखेर खेल्छ नि म्यारिज, त्यसरी म कति खेल्छु खेल्छु, राष्ट्रले नचिनेर मात्रै हो।
राष्ट्रको पुलिसले नै समात्छ फेरि तपाईँलाई।
त्यसलाई त यस्तो पनि राष्ट्रले चिन्दै चिन्दैन, चिन्यो भने फेरि लगाएर थुनिहाल्छ।
डेन्जरस खेल हो नि त्यो त।
त्यो तपाईँको यो मसाज यता हुनेवाला छैन, किनभने अब सन्दीपजी अहिले यो मसाज ससाज भन्ने नि उहाँलाई खालि गेममा मात्रै ध्यान छ। अब ऊ अर्को गेम खेल्न जाँदै हुनुहुन्छ, अब तपाईँले कहाँ जबरजस्ती गरेर हुन्छ? बाहिरतिर त खेलाडीलाई छुन त पाइँदैन, तपाईँले त झन् छुन पाइरहनु भएको छ। यो ठुलो गौरवको कुरा हो यो।
एकहोरो माया लगाएपछि यस्तै हो।
तपाईँ त दिनभरि गेम खेल्नुहुन्छ, राति थाकेपछि मजाले निदाउनुहुन्छ होला होइन?
हजुर हजुर,
म चाहिँ तपाईँलाई सम्झेर रातभरि निन्द्रा पनि लाग्दैन।
मसाज गराउनुहोस् न, निद्रा लागिहाल्छ त।
अँ त त्यही भएर आज चाहिँ मौका जुराएर रहेछ, नुन तेल मजाले पर्काएर ल्याएको त।
नुन तेल।
तोरीको तेल हो कि डराउनु पर्दैन। कहिले कहिले त अब तेल पनि आफ्नै घरको हुन्छ कि, आफ्नो त राम्रो। अस्ति त एउटाको मट्टी तेलले गरिदिएछु, उसको मेरो हात पनि तात्यो, त्यसको करङमा त उठ्यो र आगो निस्केर एउटा त जलिगयो फेरि। डराउनु पर्दैन त, राम्रै तेल हो। मसाज नगर्नु।
कुन जबरजस्ती हुँदैन।
बिहे भयो कि भएन?
छैन छैन।
यसो हान्दै ठिक छ।
जो आयो त्यसैलाई मन पराएर उ गर्नु त भएन नि त, उहाँको आफ्नो छ अब त जबरजस्ती।
मनकारी मान्छेले के गर्नु त, घृणा गर्ने त यस्तो अनुहार पर्ने। म गयो भने खाएर म बस्दिनँ, मेरो तेल आफै घसेर जान्छु।
ल हस् हस् हस्, thank God.
के
हो, सेल्फ सर्भिस, आफ्नो ज्यान आफै बनाऊ। अब बरु लट्टेर लगाइदिनु नि त रातभरि।
तपाईँको भाग्य गयो, सूर्यमुखी तेल होस गर्नु। अब सूर्यमुखी तेल खानुभन्दा पहिला, भुटुन खानुभन्दा पहिला फुलन्देको आमा सम्झिनु। होइन त?
एकदम
आज चाहिँ
खेल्ने पहिला को के बन्ने के यार।
म पछाडि छोप्छु, मलाई त्यही आउने छोप्न हो।
त्यसो नगरौँ न, बरु यसरी राम्रो हुन्छ, चप्पल कि फिता गरौँ। जसको चाहिँ यो आउँछ नि उसले चाहिँ बल हान्छ। खोइ कान्छी,
ठिक फोडी छ क्या
ए यो
रातो चप्पल रहेछ, सुरुवाल कलरको चप्पल कि फिता?
दुइटै म त।
ए यो झ्याली गर्छ, म आफै बलिङ गर्छु, उसले त्यो गर्छ।
ल म ब्याटिङ गर्छु, तिमी समात्न जाऊ।
ए अघिदेखि तिमीहरूको नाटक हेरिरहेको छु म। यो के गरेको? हाम्रो क्लबमा कार्यक्रम चलाउने हो, के हो यहाँ खेल खेलिरहेको?
बल खेल्न। ल
के गर्नु दिपा दिदी, नेपालमा क्रिकेट खेल्ने ठाउँ कहीँ पनि रहन्छ, त्यही भएर यति ठाउँ भने खाली रहेछ, यहीँ खेल्न आएका हौँ क्या हामी त।
ओहो ए मुन्द्रु, ल सके त
जाउँ काउली बुढी त्यहाँ। ल
म हान्छु बल, ल्याऊ बल बल बल
यिनीहरूले त।
ल एकदम रेडी हो।
बल ल्याउ न बल,
के बलले हुन्छ उहाँ बच्चा बोके जस्तो के हो त्यस्तो फेरि त्यहाँ।
सेफ्टी सेफ्टी बल चाहिँ ल्याउन, छिटो खेलिहाल्नुपर्छ।
बल मसँग कहाँ छ कुनि,
अहिले मुन्द्रे आयो भने धर्नासो खुस्काउँछ, छिटो ल्याऊ।
बल मसँग छैन, तिमीसँग होला नि।
होइन, यिनीहरूको के नाटक हो यो?
कस्तो खालको
के
बल चाहिँ यहाँ राखेर बिर्स्यो त।
कता कता घुसारिदिन्छु नि, घुसारिदिन्छु नि।
रेडियो काउली,
ल रेडी,
म रेडी छु, सम्झे नाकमा नहाल्नुहोस्, अझै
ल ल
ल ल पह पह यहाँ म मिलाउँछु यहाँ
थ्याप्छेला भन्ने पिर
ल
एकछिन है। ए अलि थोरै हुन्छ क्या।
ए लट्ठी,
ए यहाँ घेरो लाउ त यहाँ।
घेरो, लु
ल टाढै हुन त यहीँ ठिक छ। ल ल ल ए काउली बुढी,
ल ल ढिलो भइसक्यो गेम।
अरे
ल एकछिन है, एकछिन एकछिन, ल रेडी हो नि,
जुठो बल त चोखो आउला हुने त जुठो बल पो आउने भा।
एकछिन एकछिन एकछिन।
ए ए ए तिमीहरू एकछिन रोक, त्यो बल कहाँ रगडेको है?
ए काउली बुढी, ए
फुलन्देको आमा
कार
क्रिकेट खेल्न आउँछ? क्रिकेट खेल्दाखेरि त यहाँ रगडिनुपर्छ तिग्रामा।
अरूको यहाँ रगते, यहाँ चिलायो होला, मेरो यता चिलायो रगते, के भयो त? तिम्रो पनि कतै चिला छ भने रगत छौ कि यता कता? नचाहिँदो जान्ने पल्टिनु पर्ने।
ल रेडी रेडी।
ल रेडी, हेर्नु है, ध्यान कतै नजाओस् है, दिपा बोल्दै गर्छ,
ल ए काउली बुढी तिमी फेरि मुख बन्द गर न, के आ
होइन। अब हातले यसो छोप्न सकेनन्, क्वाप्प मुखा हालौँला भनेर।
ए एकछिन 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 एकछिन, ए त्यो लुगा कहाँ माथि लगेको?
खेलाडी हो जस्तो पनि पाउँछ। ल
यो फ्यामिली सो हो।
यो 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 यो
त्यो झ्याली हुँदैन, बल हान्नु पर्ने मलाई नै हान्नु खोज्छ।
कठै दिपा दिदीको त कठै जमाना, केटाहरूलाई सिटी बजाउँदा बजाउँदै त्यति बेला केटाहरूले नि पताउनु, अहिले त सिटीले नि पताउन छोडेछ। सास मात्रै सुवा सुवा अर्छ, अहिले सास मात्रै सुवा सुवा त सुवा सुवा अरेको बुढो मात्रै पट्टिन्छ क्या तिमी अब त कठै।
गेममा गेममा ध्यान दिनु है।
ल तिमी अलिकति गर बस्छ।
ल ल
ल
अरे ए मुन्द्रु, ल ए रेस्लिङ गर्न आँटेको तिमीहरू, क्रिकेट खेल्न आँटेको? ए गयो।
ल फेरि फेरि हान।
आऊ मेरो पालो, मेरो पालो, यो ब्याटिङ गर्छ।
हजुर।
यो चिरपट मलाई ल्याउ न, उता जाऊ तिमी।
चिरपट।
ल तिमी बलिङ गर।
दिदी कहाँ कहाँ रगट्ने अरे?
ओ फुलन्देको आमालाई सोध कहाँ कहाँ रगट्ने हो।
यहीँ हो दिदी।
ओइ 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 ओइ, के हुँदैछ यहाँ?
जय मुन्द्रो आयो, मुन्द्रो बचाऊ।
के हो यो? के रमिता हो यो?
हजुर।
ओइ के ताल हो तिमीहरूको यो? यो मुन्द्रे कमेडी क्लब हो कि खेल मैदान?
मुन्द्रे साहु, खेलाडीलाई अलि ठुलो स्वरले बोल्ने होइन, हामी राष्ट्रका खेलाडी हो।
ए त राष्ट्रको खेलाडी हो कि ढलान गर्ने ठेकेदार जस्तो देखा छ तँलाई? त खेलाडी।
यो ढलान गर्ने मान्छे जस्तो मात्र होइन, यो त गाई गोरुको खुट्टा भाँचेर काम्रो ठोक्या जस्तो पनि देखिएको छ।
यो मुन्द्रे कमेडी क्लबमा त अतिथि बोलाउने, रमाइलो गर्ने, दर्शकहरूलाई मनोरञ्जन दिने कि यसरी यो के जात्रा यो?
हामी यो हाम्रो नेपालको नाम हामी विश्व सामु पुर्याउनको लागि हामी खेलाडीले मेहनत गरेको ठाउँमा किन बढी,
त विश्व पनि जालासै जस्तो छ एकदम ल ल हो
किन बढी, किन बढी
यहाँ तिमी नचल न, यहाँ भर्खर बिहा हुन थालेको थियो।
यसलाई त ल। अब यस्तो पनि क्रिकेट हुन्छ त? अहिले देशमा यत्रो क्रिकेटले तहल्का मचाइरहेको छ, हाम्रो खेलाडीहरूले उहाँ अन्तर्राष्ट्रिय क्लबहरूमा गएर त्यत्रो तहल्का मचाइरहेको छन्, अब यहाँ के हरिबिजोग गरे यो?
होइन, प्र्याक्टिस त खेल मैदानमा पो गर्छन् त, यहाँ मुन्द्रे कमेडी क्लबमा।
त्यही भने
होइन।
मुन्द्रे साहु
जान्ने मान्छे जहीँ पनि खेल्दा हुन्छ, कोठाइभित्र खेल्दा पनि हुन्छ, ओछ्यानमा खेल्दा पनि हुन्छ। के
ल गएर जाउँ त, ओछ्यान गएर खेल नि त।
आऊ म खेल्न आऊ क्या, आऊ म।
हामी भविष्यका कर्णधार खेलाडीलाई कसैले पनि डिस्टर्ब नगर्ला है। यहाँ मलाई रिस उठ्दैछ यहाँ।
त्यो कर्णधार, तेरा कर्णधार त अहिले म
अब त मार्छ मात्रै चुचो भएकोले।